ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। शुक्र अस्त र बृहस्पति अस्त भनेर चाहिँ हजुरले सुनिराख्नु भएको छ र शुक्र अस्त हुँदैछ अरे, यस्तो हुँदैछ अरे, उस्तो हुँदैछ अरे भन्ने कुराको जानकारी पनि हजुरले पाइ नै राख्नु भएको छ सामाजिक सञ्जालमा। तर शुक्र अस्त हुँदाखेरिमा चाहिँ खासमा गर्नै नहुने कामहरू के के हुन्, गर्नै पर्ने कामहरू चाहिँ के के हुन्, यसले कुन कुन राशिलाई नराम्रो प्रभाव पार्दैछ, कुन कुन राशिलाई राम्रो प्रभाव पार्दैछ, सामाजिक सञ्जालमा यो राशि मालामाल, ऊ राशि कंगाल भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसैले गर्दा मैले पनि सोचेँ कि एउटा सटिक हजुरलाई जानकारी गरौँ, कुन राशिलाई कस्तो प्रभाव बन्दैछ र हामीले गर्ने के नगर्ने के सम्पूर्णको बारेमा कम्बो जानकारी हजुरहरूका लागि दिउँ भनेर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा मैले भरोसा हजुरहरूको साथमा मैले लिएको छु। र यहाँनिर हेर्दाखेरिमा शुक्र र बृहस्पति अस्त रहनेछ। 2081 साल बैशाख 16 गतेदेखि असार 21 गतेसम्म के रहनेछ? शुक्र अस्त रहनेछ र त्यसैको बीचमा चाहिँ फेरि बृहस्पति अस्त पनि पर्नुहुन्छ। शुक्र अस्त र बृहस्पति अस्त भनेको चाहिँ के रहेछ त? यो कसैले अन्धो हुने भन्छन्, अन्धो हुने, पुरै अन्धो भएर यसो छामछुम गरेर हिँड्ने पो हो कि कसो हो? यो अन्ध हुने अस्त हुने के हो त? यसको बारेमा जानकारी बुझौँ। सूर्य ग्रहको वरिपरि अन्य ग्रहहरूले के गर्नुहुन्छ? परिक्रमा गरिराख्नु भएको हुन्छ। जब शुक्र र बृहस्पति सूर्यको नजिक पुग्छ नि, त्यसलाई के भनिन्छ? शुक्र अथवा बृहस्पति अस्त भनिन्छ। किनकि सूर्यको यति धेरै तापमान छ, यति धेरै ऊर्जा छ कि हामीले अहिले हेरौँ न सूर्यदेवलाई आँखाले, सिधा नाङ्गो आँखाले हेर्न सकिँदैन नि त। यसै प्रकारबाट त्यो ताप, माथि ताप कति होला, यहाँ त कति धेरै तातो हुन्छ, अहिले थाहा होला भैरवा बुटोल बस्नेहरूलाई गर्मी सुरु हुँदैछ हैन। त्यसैले गर्दाखेरिमा चाहिँ त्यो तापको कारणले गर्दाखेरिमा सूर्यको नजिक जाँदाखेरिमा जो सूर्यको ऊर्जा छ त्यो अन्य ग्रहको भन्दा धेरै ऊर्जा छ। त्यसले गर्दा उसलाई के गर्छ? एउटा असर गर्छ। त्यो असर गरेको कारणले गर्दा उनीहरू के हुन्छन्? उनीहरू भनेको अस्त हुन्छन्, काम गर्न नसक्ने अवस्थामा हुन्छन्। त्यसलाई भनिन्छ बृहस्पति अथवा शुक्र अस्त भनेर, है त। किनकि काम नजिक जान्छन्, सूर्यको नजिक जान्छन्, तब सूर्यको जो किरणहरू छ, हरेक चिजको सूर्यको प्रभाव छ, त्यसले जित्छ। जितिसकेपछि उनीहरू कामविहीन हुन्छन्। यसैलाई नै शुक्र र बृहस्पति अस्त भनेर भनिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, शुक्र र बृहस्पति अस्त भनेको के। मुख्य कुरा त हजुरले जानिसक्नुभयो, शुक्र र बृहस्पति अस्त भनेको चाहिँ के रहेछ, यसको बारेमा हजुरले थाहा पनि पाइसक्नुभयो। सामाजिक सञ्जालमा यो राशि मालामाल, ऊ राशि कंगाल भन्ने कुरा आएको छ। त्यो कुरा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण शुक्र ग्रह जस्तै राशि स्वामी हुन्छ, राशि स्वामी जस्तै कुनै राशिको शुक्र स्वामी हुनुहुन्छ होला, कुनै राशिको बृहस्पति स्वामी हुनुहुन्छ होला। त्यस्तो अवस्थामा त अलि धेरै केही राशिलाई प्रभाव पर्ने हुन्छ। त्यो राशिको बारेमा पनि म चर्चा गरिहाल्छु, किनकि अलि धेरै नेगेटिभ नै असर पर्ने राशिहरू एउटा वृष राशि, एउटा तुला राशि, एउटा धनु राशि र एउटा मीन राशि, चारवटा राशिलाई प्रभाव त पर्छ। तर चारवटा राशि मात्रैलाई होइन, सबैलाई प्रभाव पर्छ। बाह्रै राशिलाई प्रभाव पर्छ। राशिमा विश्वास गर्नेलाई पनि प्रभाव पर्छ र विश्वास नगर्नेलाई पनि प्रभाव पार्छ र कुनै पनि यो संसारमा रहेका प्राणीहरूलाई यसको प्रभाव चाहिँ विशेष तरिकाले रहनेछ। यसैले गर्दा यो राशि मालामाल, ऊ राशि कंगाल भन्नुपर्ने आवश्यकता कुनै पनि छैन। सामाजिक सञ्जालमा देखेको कारणले गर्दा मैले थम्बनेल बनाएर हजुरलाई अपलोड गरेको मात्रै हो। र यहाँनिर हामीले गर्नै नहुने कामहरू के के रहेछन् यसको बारेमा चर्चा गरौँ। शुक्र अस्त र गुरु अस्तमा चाहिँ हामीले गर्नै नमिल्ने कामहरू, हामीले गर्नै नहुने कामहरू चाहिँ के के छन् त, यसको बारेमा चाहिँ हामीले पहिला सुरुमा विशेष चर्चा गर्नेछौँ। नम्बर 1 मा गर्नै नहुने काम चाहिँ घर बनाउने। वैशाखको 16 गतेपछि हजुरले घरको जग थाप्न चाहिँ मिल्दैन। अर्को कुरा चाहिँ घर सर्ने काम, यो बीचमा चाहिँ घर सर्ने काम पनि गर्न मिल्दैन, विवाह गर्न मिलेन, व्रतबन्ध गर्न मिलेन, केश मुण्डन गर्न मिलेन। जस्तै अब मलाई शोक लाग्यो, आनन्द लाग्यो, केशलाई चाहिँ मुण्डन गर्छु भनेर त्यसरी गर्न मिलेन। अनि मन्दिर निर्माण पनि गर्न मिलेन। यदि हजुरले मन्दिर निर्माण गर्छु यही समयमा भन्नुभएको छ भने सकेसम्म यो समयमा मन्दिर निर्माण पनि नगर्ने। मन्दिर प्राण प्रतिष्ठा पनि हजुरले गर्न मिल्दैन। र अर्को कुरा, नयाँ व्रत सुरु र समापन पनि गर्न मिल्दैन। कसैलाई व्रत लिनुपर्ने छ भने यो समयमा शुक्र अथवा बृहस्पति अस्त भएको समयमा हजुरले व्रतहरू थालनी गर्न पनि मिल्दैन र व्रतको साङ्गे गर्न पनि मिल्दैन। त्यसैले गर्दा व्रतको साङ्गे गर्नलाई पनि हजुरले शुक्र र बृहस्पतिको अवधिलाई भने अवश्य पनि जित्नु पर्ने हुन्छ। यो कुरा हजुरले ख्याल गर्नु पर्यो। र अर्को कुरा चाहिँ यहाँनिर हेर्दाखेरिमा दीक्षा ग्रहण र सन्यास ग्रहण पनि गर्न मिल्दैन। दीक्षाहरू लिने, सन्यास ग्रहण गर्ने, सन्यास आश्रममा रहने त्यो काम पनि सकेसम्म नगर्ने। कान छेड्ने काम कर्णभेद भनिन्छ, त्यो पनि हजुरले नगर्नुहोला। र मन्दिरमा भाकल बुझाउने काम पनि गर्यो भने अब बृहस्पति पनि अस्त हुनुहुन्छ, शुक्र पनि अस्त हुनुहुन्छ। यस्तो समयमा स्वयं बृहस्पति नै हजुरको साथमा हुनुहुन्न, स्वयं शुक्रदेव नै हजुरको साथमा हुनुहुन्न भने हजुरले त्यो व्रत बुझाइसकेपछि त उहाँले भाग त पाउनु भएन, किनकि भाग त पाउनु पर्यो सबैले। के भयो, के हुन्छ त भन्दाखेरि अपमान हुन्छ। आफ्नै आफन्तीको विवाहमा कसैले निम्ता भनेन भने कस्तो भन्छ, मेरा छोराको विवाहमा चाहिँ मैले बोलाएको थिएँ जनता जान, मलाई चाहिँ बोलाएन है यो मान्छेले, कस्तो अटेरी रहेछ भनेर मान्छे रिसाउँछ कि रिसाउन्न। यसै प्रकारबाट शुक्र भनेको धन धान्य अथवा सौन्दर्यता हरेक चिज दिने काम चाहिँ शुक्र ग्रहको धनको आवश्यकता सबैलाई पर्छ। शुक्रजीसँग धन चाहिँ माग्ने, मागेको मागे गर्ने, तर शुक्रजीलाई केही दिने भाकलहरू बुझाउने क्रममा चाहिँ उहाँलाई निमन्त्रणा नै छैन, उहाँहरू अस्त भएको बेलामा भाकल बुझाउने। अनि बृहस्पतिजीले को अस्त भएको बेलामा पनि भाकल बुझाउने गर्यो भने उहाँहरूको अपमान हुन्छ। त्यसैले गर्दा भाकलहरू कुनै पनि काममै भक्कलहरू हजुरले नचढाउने। कामनाले कहिले नगरेको तीर्थयात्रा, कुनै पनि कामनाले घोर्ले छोरोको लागि होला, कुनै पनि कामनाले कहिले पनि गर्नुभएको छैन भने तीर्थयात्रा त्यस्तो ठाउँमा चाहिँ नगर्ने। हजुरहरू गरिराख्नु भएको छ, तीर्थयात्रा गइराख्नु भएको छ भने तीर्थयात्रा मजाले जाँदा हुन्छ। इनार बगैँचा तलाउ निर्माण पनि हजुरले नगर्ने। तुलादान, महादान र काम्यदान पनि हजुरले गर्न मिल्दैन। कुनै पनि कामनायुक्त दानहरू, कामनाले गरेका युक्त दानहरू पनि हजुरले नगर्ने भनिएको छ। गर्नै नहुने कामहरूमा चाहिँ यिनी आएका छन्। अब गर्नै पर्ने कामहरू, गर्न हुने कामहरू के छ त? भगवानको नाम जप्न जतिखेर पनि हुन्छ। प्रत्येक श्वासमा भगवानको नाम लिन मिल्छ भनिएको छ। हजुरले दैनिक नित्य कर्म कुनै पनि गर्नुहुन्छ, नित्य पूजा गर्नुहुन्छ, नित्य पाठ गर्नुहुन्छ भने मजाले गर्न मिल्यो। गरिरहेका कर्महरूलाई कुनैलाई पनि छोड्नु परेन। जस्तै कसैले व्रत बसिराख्नु भएको छ, शुक्र अस्त नहुँदै भने शुक्र अस्तको समयमा व्रत छोड्नु परेन, मजासँग व्रत गर्दै जाने। अनि अब साङ्गे त आफूले अब त्यो अस्त भएको बेलामा मिलेन, पछि अब आफ्नो हिसाबले त्यो गर्ने कुरा रहे। तर व्रत गर्न, उपासना गर्न, हरेक कुराहरू गर्न चाहिँ हजुरहरू रोकिनु पर्ने कुनै पनि आवश्यकता मैले चाहिँ देख्दिनँ। स्नान गर्न मिल्यो, नुहाइ धुवाइ गर्न, चडक्क पर्न हजुरहरू मिल्छ। सन्ध्या पूजाहरू गर्न मिल्छ, सन्ध्या वन्दनहरू गर्न मिल्छ, यो कुरा रह्यो। पाञ्चायन पूजा पनि हजुरले गर्न मिल्छ र दुर्गा पूजा, दुर्गाजीको पूजा विशेष तरिकाले हजुरले गर्न मिल्यो। चातुर्मास्य व्रतहरू कुनै पर्छ भने गर्न मिल्यो। तुलसीको पूजा मजाले गर्न मिल्यो। तुलसीको मोठमा हवन पनि गर्न मिल्यो। रामनवमी आउलान, कृष्ण जन्माष्टमी आउलान, कुनै पनि व्रतहरू उदाहरणको लागि अब रामनवमी त आइसकेको छ, अब पर्दैन त्यो समयमा, तर पनि कुनै पनि त्यस्ता खालका कृष्ण जन्माष्टमी होला, रामनवमी होला, कुनै पनि खालका व्रत, एकादशीहरू, कुनै पनि चिजहरू आए भने हजुरका लागि बार्नु पर्दैन। सोमबारका व्रतहरू बार्नु पर्दैन, एकादशी गरिरहेका व्रतहरू बार्नु परेन। नित्य कर्म गर्न मिल्यो, श्राद्ध तर्पण गर्न मिल्यो, मृत व्यक्तिका अन्तिम कार्य गर्न मिल्यो, जन्मिएकाहरूको न्वारन गर्न मिल्यो, जन्मदिनमा गरिने अष्ट चिरञ्जीवी पूजा पनि गर्न मिल्यो। कसैले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो मेरो जन्मदिन छ भनेर, जन्म उत्सव मनाउन मजाले मिल्यो, पास्नी गर्न मिल्यो, ग्रहण स्नान आदि कुनै पनि ग्रहण पर्न सक्ला उदाहरणको लागि, त्यस्तो पर्यो भने पनि गर्न मिल्यो। कुनै चिजलाई पनि रोकटोक छैन। यति हो कि हजुरले नयाँ चिजको सुरुवात चाहिँ नगर्ने, गरिरहेका कर्महरूलाई चाहिँ निरन्तरता दिइराख्ने, यसो गर्न चाहिँ हजुरले मिल्नेछ। र हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला।
बृहस्पति अथवा शुक्र अस्तको समयमा हजुरले गर्नु कुनै पनि ठुला ठुला पूजाहरू हजुरले आँट्दै हुनुहुन्छ, लक्ष्य बत्तीहरू होलान्, त्यसका लागि चाहिँ रुद्री जुराउनु पर्यो, हरेक अग्नि जुराउनु पर्यो, त्यस्ता पूजाहरू चाहिँ गरेर हजुरलाई फल मिल्दैन र हजुरले एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। र कुनै पनि अन्य लगानीमा रिस्कमा लगानी गर्दै हुनुहुन्छ, सेयर बजार होला, कुनै पनि मार्केट होला, कुनै पनि व्यापार व्यवसायमा ठुलो लगानी होला, त्यो पनि सकेसम्म चाहिँ नगर्ने, किनकि त्यो समयमा हजुरले ख्याल गर्नुहोला, किनकि हजुरको बृहस्पति ग्रह र शुक्र ग्रहको अवस्था निकै कमजोर हुन्छ, उहाँ काम नगर्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यसैले गर्दा कुनै पनि काम गर्दा आफ्नो भावनामा बगेर लगानी गर्ने, कुनै पनि कर्ममा चाहिँ हात हालेर भोलि बिहान गएर डुबेर पर बस्ने हाम्रो जुन स्वभाव हुन्छ त्यो स्वभावको अन्त्य गरौँ। आफ्नो जुन काम छ, पसल छ भने पसल निरन्तर गरिराखौँ, हैन? जागिर गर्नुहुन्छ जागिर निरन्तर गरिराखौँ। विवाह गर्न मिलेन वैवाहिक जीवनमा, ए मैले त पाएँ श्रीमती पाइहालेँ, विवाह गर्छु, के हुन्छ र जिन्दगीमा भनेर थाल्नुभयो भने भोलि बिहान फेरि लडाइँ होला पकार पकार। त्यही भएर त्यो पनि ख्याल गर्नु पर्यो। हरेक चिजहरूलाई ख्याल गर्दै अगाडि बढ्दै जानुहोला भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। हजुरको दिन शुभ रहोस् र सम्पूर्णलाई भिडियोमा धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गरेँ। जय भोलेनाथ, जय।